आजकल मानिसहरू आँखाभन्दा बढी मोबाइलको पर्दामा हराइरहेका छन्। यो वास्तविक हो। हो कि होइन? तपाईहरू आफै भन्नुहोस् त। हो नि होइन? कसैको एउटा सन्देश बिहानको मुस्कान बन्छ। कसैको एउटा सन्देश बिहानको मुस्कान बन्छ अनि कसैको लास्ट सिन रातभरिको पीडा। कसैको एउटा सन्देश बिहानको मुस्कान बन्छ अनि कसैको लास्ट सिन रातभरिको पीडा। अचम्म लाग्छ, अचम्म लाग्छ, कहिल्यै नभेटिएको मान्छेसँग पनि मन यति धेरै किन जोडिन्छ भनेर। सायद अहिलेको पुस्ताले सबैभन्दा धेरै बाँचेको प्रेम यही हो, अनलाइन माया। यो कुनै बनावटी कथा होइन। यो मोबाइलको उज्यालोभित्र बिस्तारै हराउँदै गएको एउटा मुटुको आवाज हो, जहाँ रातहरू निदाउँदैनन्, शब्दहरू भावनामा बदलिन्छन्। जहाँ रातहरू निदाउँदैनन्, शब्दहरू भावनामा बदलिन्छन् अनि एउटा सानो सूचनाले पनि सुनसान मनमा वसन्त ल्याइदिन्छ। तर प्रत्येक अनलाइन सम्बन्ध अन्त्यसम्म साथ रहँदैन। केही सम्बन्धहरू सम्झना भएर बाँच्छन्, केही सम्बन्धहरू सम्झना भएर बाँच्छन् अनि केही पीडाहरू टाइपिङमै अधुरा रहन्छन्। केही सम्बन्धहरू सम्झना भएर बाँच्छन् अनि केही पीडाहरू टाइपिङमै अधुरा रहन्छन्। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। आज फेरि मैले तपाईहरु समक्ष एउटा नयाँ प्रस्तुति लिएर आएको छु। अहिलेको समसामयिक विषयवस्तुलाई समेट्दै वास्तविक कथा अनलाइन माया, जो कि अहिलेको पुस्ताहरू यो अनलाइन मायामा डुबिरहेका छन्। कृपया अन्तिमसम्म बनिरहनुहोला। हार्ट डायरीबाट आउने प्रस्तुतिहरू यदि तपाईलाई मनपर्छ भनेदेखि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईको साथीसम्म पुर्याउनको निमित्त एउटा सेयर गरेर सहयोग गर्नुहोला। यदि हार्ट डायरीको च्यानलमा तपाई पहिलोचोटि उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हार्ट डायरी च्यानलको परिवार बन्नुहोला। यहाँ यस्तै तिता मिठा कथा, कविता, जिन्दगीको यात्रामा भोगिएका व्यथाहरूलाई शब्द मार्फत र हार्ट डायरीको आवाज मार्फत तपाईहरूले सुन्न सक्नुहुनेछ र मनन गर्न सक्नुहुनेछ। आजको कथावस्तु पनि काल्पनिक रहेको जानकारी अवगत गराउन चाहन्छु। यदि कसैको जीवन कथासँग मेल खान गएमा कृपया एउटा संयोग सम्झिदिनुहोला। त सुरु गरौँ आजको प्रस्तुतिका हरफहरू। अनलाइन माया। रात धेरै भइसकेको थियो। आकाशभरि बादलहरू घुमिरहेको, झ्याल बाहिर पानी परिरहेको थियो। कोठाभित्र बलेको बत्तीभन्दा बढी मोबाइलको पर्दा उज्यालो थियो। रात धेरै भइसकेको थियो। आकाशभरि बादलहरू घुमिरहेको, झ्याल बाहिर पानी परिरहेको थियो। कोठाभित्र बलेको बत्तीभन्दा बढी मोबाइलको पर्दा उज्यालो थियो। म ओछ्यानमा पल्टिरहेको थिएँ, तर निन्द्रा भने कतै टाढा हराइसकेको थियो। त्यही समयमा अचानक मोबाइल बज्यो। टिङडिङ, एउटा सानो सूचना। अपरिचित नाम, अपरिचित मान्छे अनि सानो सन्देश। निदाउनु भएन अझै? सुरुमा सामान्य लाग्यो। जवाफ दिनु कि नदिनु धेरै सोचे, तर खोइ किन हो त्यो रात मन धेरै एक्लो थियो। एकछिन सम्झे अनि मैले लेखेँ, निन्द्रा आएन, त्यति मात्रै। तर सायद त्यही दुई शब्दबाट एउटा सम्बन्ध सुरु भएको थियो। त्यसपछि हरेक रात हाम्रो कुराकानी हुन थाल्यो। सुरु सुरुमा मौसमका कुरा, पढाइका कुरा, दैनिक थकाइका कुरा, यस्तै यस्तै। तर बिस्तारै कुराहरू लामो हुँदै गए। रात छोटो लाग्न थाल्यो। घडीले 2 बजाउँथ्यो, तर मनलाई समय बितेको अनुभव नै हुँदैन थियो। उसको सन्देश आउँदा मोबाइल मात्र होइन, मन पनि उज्यालो हुन्थ्यो। कहिलेकाहीँ उसले लेख्थे, आज धेरै थाके। त्यति पढ्ने बित्तिकै मलाई पनि उसको थकाइ आफ्नै जस्तो लाग्थ्यो। अचम्म लाग्थ्यो, जसलाई कहिले भेटिएको थिएन उसको चिन्ता यति धेरै किन हुन्छ? उसको हाँसो किन आफ्नै खुसी जस्तो लाग्छ? उसको मौनता किन आफ्नै पीडा जस्तो पोल्छ? सायद यही नै अनलाइन माया थियो होला। अब त बानी नै बसिसकेको थियो। बिहान आँखा खुल्ने बित्तिकै मोबाइल हेर्ने, उसको सन्देश आएको छ कि छैन भनेर। राति निदाउनु अघि शुभरात्रि नआएसम्म निन्द्रा नलाग्ने, मोबाइलको ब्याट्री सकिँदा मन आत्तिने, यस्तै यस्तै। इन्टरनेट नचल्दा रिस उठ्थ्यो। संसारले देख्थ्यो म मोबाइल चलाइरहेको छु, तर वास्तविकता के थियो भने म कसैको प्रतीक्षामा बाँचेको थिएँ, कसैको प्रतीक्षामा। कहिलेकाहीँ हामी सामान्य कुरामा पनि हाँस्थ्यौँ। उसले पठाएको गलत इमोजी देखेर, शब्द बिग्रेर गएको सन्देश देखेर र अचानक आएको नेटवर्क प्रब्लम देखेर। यस्तै कुरै कुराको सिलसिलामा एक दिन उसले लेखी, तिमी रिसाउँदा कस्तो देखिन्छौ होला नि? मैले पनि हाँस्दै लेखेँ, जङ्गलको बाघ जस्तो। उसले तुरुन्तै जवाफ दिए, त्यसो भए त म हरिणी भएँ नि होइन? हामी हाँस्यौँ। त्यो रात म धेरै बेरसम्म हाँसेको थिएँ। मोबाइलको एउटा सानो पर्दाभित्र यति धेरै आफ्नोपन अटाउन सक्छ भन्ने पहिलो पटक अनुभव गरेको थिएँ। बिस्तारै बिस्तारै उसको नाम मेरो दिनचर्या बन्न थाल्यो। उसको सन्देश बिना दिन अधुरो लाग्न थाल्यो। उसको आवाज नसुन्दा रात सुनसान लाग्न थाल्यो। उसले खाना खानुभयो भनेर सोद्धा मनमा अलग प्रकारको मिठास फैलिन्थ्यो। सायद माया यहाँबाट सुरु भएको थियो। एक दिन उसले भन्यो, यदि कुनै दिन भेट भयो भने सबैभन्दा पहिले के गर्छौ? म धेरै बेर चुप बसेँ, किनकि उसलाई कहिले देखेको थिइनँ, तर कल्पनामा भने धेरै पटक भेटिसकेको थिएँ, धेरै पटक। मैले लेखेँ, सायद केही बोल्नै सक्दिनँ होला। उसले हाँसेको इमोजी पठाई। तर त्यो रात मेरो मन साँच्चै काँपिरहेको थियो। अब त हाम्रो संसार छुट्टै बनिसकेको थियो। संसार निदाएपछि हाम्रो समय सुरु हुन्थ्यो। दिनभरि कसैसँग नबोलेको कुरा पनि उसलाई भन्न मन लाग्थ्यो। मनका थकाइहरू, डरहरू, अधुरा सपना सबै उसैसँग पुग्थे। उसले कहिले मेरो हातहरू समातेकी थिइन, तर मेरा पीडाहरू समातेकी थिए। उसले कहिले मेरो आँखामा हेरेकी थिइन, तर मेरो मौनता बुझ्थे। तर समय सधैँ एउटै कहाँ रहन्छ र? एक दिन त्यो दिनदेखि उसका सन्देशहरू छोटा हुन थाले। पहिले रातभरि बोल्ने मान्छे अब व्यस्त छु भन्न थाली। पहिले हरेक कुरा सुनाउने मान्छे अब मौन हुन थाली। म भने पर्खिरहन्थेँ, मोबाइल हातमै लिएर नोटिफिकेसनको आवाज बज्छ कि भनेर पर्खिरहन्थेँ, तर धेरैजसो स्क्रिन अँध्यारै रहन्थ्यो। त्यो मौनता शब्दभन्दा धेरै पीडादायी थियो। पहिले उसले किन चुप लाग्यो भनेर सोध्थे, अहिले मेरो चुप उसलाई देखिन छोडेको थियो। मोबाइलमा उसको नाम अझै उज्यालो हुन्थ्यो, तर सम्बन्ध भने बिस्तारै बिस्तारै अँध्यारो हुँदै थियो। एक रात मैले लामो सन्देश लेखेँ, मनका सबै कुरा, गुनासो पनि, माया पनि, डर पनि अनि प्रतीक्षा पनि। तर पठाउनु अघि धेरै बेर हेरिरहेँ अनि फेरि सबै मेटिदिएँ, किनकि कहिलेकाहीँ शब्दहरूले भन्दा मौनताले धेरै सत्य बोल्दो रहेछ। केही दिनपछि उसको सन्देश आउनै छाड्यो। न कुनै कारण, न कुनै विदाई, केवल दूरी। मोबाइल अनलाइन देखिन्थ्यो, तर मेरो लागि उनी अफलाइन भइसकेकी थिए। त्यो दिन पहिलो पटक महसुस भयो, अनलाइन माया सपना जस्तै हुँदो रहेछ। छुने बित्तिकै टुक्रिने, समात्न खोज्दा हराउने। मैले धेरै पटक उसको पुरानो सन्देशहरू पढेँ, धेरै पटक उसको हाँसोहरू सम्झेँ, ती रातहरू सम्झेँ, ती प्रतीक्षाहरू सम्झेँ अनि आफैलाई सोधेँ, के त्यो साँच्चै माया थियो त? सायद थियो, किनकि नभेटिएको मान्छे गुमाउँदा पनि यति धेरै पीडा हुँदैन थियो होला, सायद माया नभइदिएको भए। त्यसैले आज पनि रात धेरै शान्त हुँदा, मोबाइल अचानक उज्यालिँदा म एकछिन झस्किन्छु, सायद फेरि उसकै सन्देश आएको होला कि भनेर। तर अहिले सूचनाहरू धेरै आउँछन्, मानिसहरू धेरै भेटिन्छन्, कुराकानीहरू धेरै हुन्छन्, तर पहिले जस्तो आफ्नोपन कतै भेटिँदैन। आजकल सम्बन्धहरू पनि इन्टरनेट जस्तै भएका छन्, कहिले जोडिने, कहिले टुट्ने, कहिले तीव्र अनि कहिले शून्य, यस्तै यस्तै। मानिसहरू शब्दमा नजिक हुन्छन् तर मनमा टाढा। हाँसोहरू देखिन्छन् तर पीडाहरू लुकेका हुन्छन्। सायद यो पुस्ताको सबैभन्दा ठूलो एक्लोपन यही हो। साथीहरूको सूची लामो छ, निकै लामो, तर मन बुझ्ने मान्छे कम छन्। यो कुरा विचार गर्नुहोला। दिनभर अनलाइन हुन्छौँ तर भित्रभित्र एक्लै हुन्छौँ। र अन्त्यमा म यति मात्र भन्न सक्छु, यदि कहिल्यै कसैको सानो सन्देशले मनमा उज्यालो भरेको छ भने, यदि कसैको प्रतीक्षाले तपाईँको रात कटेको छ भने, यदि कसैको मौनताले तपाईँलाई रुवाएको छ भने, विश्वास गर्नुहोस्, तपाईँलाई पनि कहिल्यै नदेखिएको एउटा अनलाइन माया अवश्य बाँचेको छ। समय बित्दै जान्छ, मोबाइल फेरिन्छन्, सन्देशहरू मेटिन्छन्, मानिसहरू पनि टाढिन्छन्। समय बित्दै जान्छ, मोबाइल फेरिन्छन्, सन्देशहरू मेटिन्छन्, मानिसहरू पनि टाढिन्छन्, तर केही नामहरू मनबाट कहिल्यै हट्दैनन्, कहिले पनि। आज पनि रात एक्लो हुँदा मोबाइल अचानक उज्यालिँदा मुटु एकछिन झस्किन्छ, सायद फेरि उसकै सन्देश आएको होला भनेर। तर अब बुझिसकेको छु, कतिपय मायाहरू जीवनभर साथ दिनका लागि होइन, सम्झनाभित्र बाँचिरहनका लागि आउने गर्दछन्। अनि कहिलेकाहीँ सबैभन्दा गहिरो प्रेम कहिले भेट नभएको मान्छेसँग हुँदो रहेछ। धन्यवाद, यहाँसम्म सुनेर साथ दिनुभयो। अनलाइन माया भन्ने शीर्षकमा सानो प्रयास गरेको थिएँ। हजुरहरूलाई आजको प्रस्तुति के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनुहोला र आउने दिनहरूमा तपाईँहरू कस्तो प्रस्तुतिहरू सुन्न चाहनुहुन्छ त्यो पनि सल्लाह सुझाव राखिदिनुहोला। तपाईँहरूको सल्लाह सुझावले नै मलाई अझै यस यात्रामा अगाडि बढ्नको निमित्त हौसला मिल्नेछ। आजको प्रस्तुतिबाट ओझेल पर्न चाहन्छु। अन्तिमसम्म सुनेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै कथा, कविता र जिन्दगीको यात्रामा भोगिएका तिता मिठा व्यथाहरूको साथमा हात डायरी उपस्थिति हुने नै छ। तबसम्मको लागि बिदा माग्न चाहन्छु। तपाईँहरूको जीवन सुखमय बितोस्। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।